बुढा उठ्नु न, अलिकति जाउलो खाएर औषधि खानुपर्छ के। ल उठ्नु।
उठ्नै सक्दिनँ,
अब कमजोरी भएपछि कहाँ उठ्न सकिन्छ त?
केही खानु मन नै छैन
अब त्यसो भनेर कहाँ हुन्छ र बुढा, औषधि त टाइममा खानु पर्यो। अस्ति डाक्टरले औषधि टाइममा खानु है बा भनेर भन्नुभएको छैन?
भनेको थियो।
अनि अस्ति त्यत्रो लडेको बिर्सिनु भयो? औषधि त टाइममा खानुपर्छ, त्यसो भनेर हुँदैन बुढा। अलिकति यति जाउलो खाएर औषधि खानुपर्छ है।
बुढी कति माया गर्छौ तिमीले, माया नदिए म मरिसक्थेँ।
के भन्नुभएको बुढा, त्यस्तो पनि भन्छन् त? म पनि एउटा घरबार बिग्रेर बसेको महिला हो। तपाईँले सहारा दिनुभयो, म पनि हजुरको सहारामा आएँ। अनि हजुरको सेवा गर्न पाउनु नै मेरो ठुलो धर्म हो। अब म बिरामी हुँदा हजुरले हेर्ने, हजुर बिरामी हुँदा मैले हेर्ने, नगरे कसले हेर्छ त भन्नु त?
यस्तो अवस्थामा कसैले नि हेर्दा रहेछन् बुढी। जीवनको सहारा भने यो बुढाबुढी नै रहेछ।
छोराहरूले नहेरेर के भयो त बुढा, मैले हेरेकै छु। अनि अब बिरामी भएका बेला नि पिर गरेर बस्नुहुन्छ त? छोराहरूले गरेका छन्, आफ्ना आफ्ना ठाउँमा छन्, खाइरहेछन्। छोराहरूको खुसी नै हाम्रो खुसी होइन र? अनि अब त्यो बुहारीहरूले उरालेर पो हाम्रा छोराले बिग्रेका त, बुहारीहरू गतिला छैनन् के? अब त्यो सम्पत्ति खानाका लागि उहाँ छोरालाई उरालेर लिएर आएछन् अस्ति बिरामी हुँदाखेरि। तपाईँलाई थाहा छ त, मैले बेसरी हकारेर पठाइदिएँ।
ठिक्क गर्यो।
हो त, बिरामी भएको बाउ छ, कस्तो भयो के भयो, कति खर्च लाग्यो, के हो कस्तो हो भनेर सोध्नु त कहाँ हो कहाँ, उल्टै म लान्छु र तँ लान्छु, दिदीलाई उहाँ सम्पत्ति खान आइस भनेर दुनियाँ भन्ने हो त त्यसरी।
हुन्छ बुढी हुन्छ, तिमी सन्ध्याले मलाई केही पिरै छैन।
मलाई पनि तपाईँ हुन्जेलसम्म कसैले हेप्न सक्दैनन् बुढा। तपाईँको आँट भरोसा नै मेरो लागि शक्ति बन्छ, त्यसैले म धेरै खुसी छु। अनि अब औषधि खानु पर्दैन?
पर्छ
लु अब जाउलो पकाएको छु, भित्रै जाउँ कि यहीँ ल्याऊँ त?
भित्रै जाने।
ल भित्रै जाउँ।
आमाको त कपाल पनि एउटै कालो रहन्छ, जम्मै फुलेछ आमा।
जम्मै बुढेसकाल भइयो, अब सेतै भएर फुल्यो, अब के गर्नु त बुहारी।
ए चाया पनि परेछ है, म ठुङ मारिदिन्छु है।
ल अब ठुङ मारिदेऊ, अब ठुङ मारेपछि मलाई अलि चिलाउनु छोड्छ होला। ल छोड्छ होला।
छोड्छ ठुङ मारेपछि।
ल अब के गर्नु त, बुढेसकाल लागेपछि यस्तै हो।
यस्तै हो,
तिमीहरूको नि अब पछि यस्तै हुनसक्छ।
सधैँभरि एकनास त कहाँ हुन्छ र आमा, हाम्रो नि यस्तै हुन्छ, पालो आएपछि बुढी भएपछि यस्तै त हो नि।
मेरो त जमानै फुलेको बुहारी। अब छोरो आज वडा कार्यालय जाँदैन रे बुहारी।
मैले खाना खानिदिएर आएको, तयार हुँदै हुनुहुन्छ।
तयार भइसकेँ, तयार भइसकेँ आमा। आमाले कति ख्याल गर्नुहुन्छ बुढेसकाल लागिसकेको छोरालाई पनि कति माया गर्नुहुन्छ है।
आफ्नो छोराछोरी जति ठुला भए पनि आमा बाउको अगाडितिर सानै लाग्छन्।
त्यो त हो आमा, तर अब आमाले हाम्रो ख्याल गर्ने होइन, हामीले आमाको ख्याल गर्ने हो।
अहिलेसम्म त म तगडै छु बाबु, आफ्नो ख्याल गर्नु, मेरो ख्याल गर्न त पर्दैन त छोरो।
हुन्छ आमा, हुन्छ। आमाको खुसी नै हाम्रो खुसी हो, होइन त बुढी?
हो नि बुढा,
ल अब वडामा आज मिटिङ पनि छ, अलि ढिलो हुन लागिसक्यो, म जान लागेँ, म जान्छु।
बेलैमा घर आउनुहोस् है बुढा, अचेलभरि जुग जमाना राम्रो छैन, त्यतातिर भुलेर नबस्नु।
हुन्छ बुढी, हुन्छ। हुन त म कहिले नै बाटामा भुलेर बसेको छु र। बाटामा आउँदै गर्दामा कहिले त्यहाँ आफ्ना सहकर्मीहरू भेटिन्छ, कहिले साथीहरू भेटिन्छ, कहिले शुभचिन्तकहरू भेटिन्छ, कहिले आफैलाई सहयोग गरेका साथीहरू भेटिन्छ। आफू त फेरि स्वतन्त्रबाट जितेको मान्छे, सबै पार्टीका मान्छेहरू आफ्नै साथी आफ्नै मान्छे जस्तो लाग्छ। अनि उनीहरूसित यसो दुई चारवटा कुरा गर्दै केही सरसल्लाह गर्दै आउँदामा अलिकति ढिलो हुन्छ, तर पनि जति सक्दो चाँडो आउने कोसिस त गरिहाल्छु नि। यही भएर हो आमा बुढीले यति धेरै माया गर्छन्, ख्याल गर्छन् र पो अनि मलाई पनि घर आउनलाई अझै चाँडो मन लाग्छ। त्यसै भएर हाम्रो घर परिवार सुखी र खुसी भएर अहिलेसम्म चलिराखेको छ, होइन र बुढी?
हो नि बुढा।
ल जान्छु आमा अहिले।
हुन्छ बाबु हुन्छ, हाम्रो अब हाम्रो परिवारमा कसैको आँखा नलागोस्।
कसैको आँखा लाग्दैन आमा। जबसम्म परमात्माले भगवान्ले हामीलाई साथ दिनुहुन्छ, उहाँहरूको आशीर्वाद लागिरहन्छ, आमाको आशीर्वाद लागिरहन्छ, त्यतिन्जेलसम्म हामी कसैलाई केही पनि हुँदैन, ढुक्क भए हुन्छ आमा।
ल बाबु त्यति भए जय होस् बाबु।
हस् आमा हस्।
हेर्नु बुढा, तपाईँको त्यो कान्छी आमाले हाम्रो सबै योजना विफल पार्नुभयो। अब के गर्नु? सबै सम्पत्ति आफ्नो हातमा पार्ला भन्ने सोच थियो।
हेर बुढी, आफ्नो भाग्यमा हो, भाग्यमा जति लेखा छ त्यति पाउने हो बुढी। हामी धेरै कराएर मात्रै हुन्छ र?
आफ्नो सम्पत्ति पाउन पनि भाग्यमा लेख्नुपर्छ र? जसरी हुन्छ हेर्दै जाउँ न, त्यो सम्पत्ति सबै हातमा पारेर छोड्छु म।
तिम्रै कारणले गर्दाखेरि त हो नि त्यत्रो आमा बाउसँग सम्पत्ति लिएर हामी भिन्न बसे होइन र?
हो, मेरै कारणले भिन्न बसेको हो। अनि त्यो बाआमाले सँगै ल्याएर राख्न पायो भने त सारा सम्पत्ति हामीले खान पाइहाल्छौँ नि।
बाउ आमालाई ल्याएर पाल्ने भनेकै त हो नि। हाम्रो सानी आमै डेब्री रहेछ। हेर बुढी, तिमी घर जाऊ, गएर सानी आमालाई फकाऊ, आमा हामीसँग बस्नु पर्यो भनेर।
हो बुढा, तपाईँले राम्रो आइडिया लाउनु भयो। अब गएर म आमालाई राम्रोसँग फकाउँछु।
हो बुढी हो, आमाबाट गएर रोको जस्तो गर ल।
त्यति जाबो कुरा पनि सिकाउनु पर्छ त, भनिहाल्छु नि। ल म आमा घरतिर लागेँ है।
ल ल, मिलाएर कुरा गर नि फेरि है। ल ल। बुढी पनि गई, अब म पनि एक्लै के बसिरहनु, म पनि जान्छु गाउँतिर अब।
बुढा अहिले कस्तो छ तपाईँलाई?
ठिकै छ अहिलेलाई, ठिकै छ,
ठिकै छ?
के छ नानी खबर?
दिदी नमस्कार।
नमस्कार। अहिले कस्तो छ त बालाई, के कस्तो छ?
ठिकै छ बाबु।
ठिकै छ अस्तिको भन्दा त।
ठिकै छ।
हजुर
औषधि बेलैमा खुवाउनु, धन्दा अस्ति वडा अध्यक्षले देख्नु भएछ र औषधि उपचार भनौँ न समयमै गर्न पाउनुभयो। एकदम राम्रोसँग ख्याल गर है नानी, ख्याल गर। के गर्नु अब, जस्तै भए पनि आफ्नो लौनी जस्तो अरू हुँदैनन्। जति छोरा भए पनि जति छोरी भए पनि आखिर के गर्दो रहेछन् र? अहिले त आयो होला नि छोराहरू, मैले त राम्रोसँग सम्झाइदिएको थिएँ छोराहरूलाई, आफ्नो बाउको ख्याल गर भनेर। अब आछन् कि आछैनन्?
आएका थिए दिदी, आएका थिए, छोरा बुहारी नै आएका थिए। तर के गर्नु, आएर पनि झगडा गरेर बुहारी बुहारी झगडा लुछालुछ गरेर तँ लाने बाबुआमा र म लाने बाबुआमा भनेर छोरीले पनि म लाने मसँग जाउँ भन्दै थिइन्। बिचरा छोरीका घरमा नि गएर के गर्नु भन्नु त, दुई दुईवटा छोराहरू छन् यहाँ। अब हामीले कारणले गर्दा उनीहरूको दाजुभाइको झगडा अनि देउरानी जेठानीको झगडा हुनु भन्दाखेरि अझै त हात पाखुरा डरै छन् नि दिदी। अब गरेर पनि एउटा बुढालाई त पाल्न सक्छु नि, त्यही भएर त म जान्न, तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाऊ भनेर हकारेर पठाइदिएँ दिदी।
ठिक गर्यौ, हात खुट्टा त दह्रो छ नि, किन जानु पर्यो तिनीहरूसँग? तिनीहरू कम बाठा छन्, सम्पत्तिको लागि हो तिमीलाई चाहिँ माया गरे जस्तो गरेको नि, तिनीहरूसँग जानु पर्दैन। के भने कि त्यो कान्छो छोरो बुहारीले त झन् पैसा छैन भनेर तिमीहरूलाई अल्लर बिल्लर गाउँछन्, घडेरी किन्न लागेका छन् तिनीहरूले। मलाई त भनेका हामी त घडेरी किन्न जान लागेको भनेर कति फुर्ती फुर्ती गरे छन्। कान्छी बुहारी त्यस्तै, जेठी बुहारी त्यस्तै, तिम्रो त काम नलाग्ने छन्। के छ र तिमीलाई जिन्दगीमा? ओ यत्र शिर सम्पत्ति सबै छँदैछ, यही बुढा सम्पत्ति भएकासँग आइहालेछौ, बुढा भएर के गर्छ र? पैसा हो संसारमा।
पर्दैन, तिनीहरूसँग नघुर्स्यौ, तिनीहरू त ठिक छैनन्। यस्तो चोथाले त तिम्रा बुहारी जस्ता त म त यही कुरा भन्छु भनेर पनि आएको हो कि यहाँ छिरेको। कतिला छैनन् तिनीहरू, तिनीहरूपट्टि नलस्क्या। यो बेचेर पाटो बेच, सर्लक्क पैसा ल्याऊ, बुट्टो र सर्लक्क सेपमा राख, आनन्दसँग बसेर खाउ न। किन तिनीहरूसँग लत्रिन पर्यो र? पर्दैन लत्रिनलाई,
अब त्यसै गर्छु दिदी। अब उनीहरूले नि जेसुकै गरून्, आफ्नो आफ्नो खुसी गर्छन् होइन, उनीहरूको खुसी नै हाम्रो खुसी हो। अब बुढाको जिउनी टन्नै छँदैछ, उनीहरूको आफ्नो आफ्नो अंश लिएर गइसकेका छन्, हो कि नि त? आफ्नो कर्ममा जस्तो छ त्यस्तै भोग्नुपर्छ दिदी। अब पहिलेको बुढासँग राम्रो थियो, मालिक्नी भएर खाना पाइरहेथेँ। अब कुन दैवको आँखा लाग्यो, अब कुन पापीको आँखा लाग्यो, यस्तै भइहाल्यो होइन। मलाई पनि भगवान्ले माथिबाट यिनै बुढाको सहारा गर है भनेर पठाएका रहेछन्। अब यी पनि अब भौतारिएर बसेका, म पनि भौतारिएर बसेकी, अब कहाँबाट भगवान्ले मिलाइदिए हामी दुईजनाको जोडी, हो कि होइन? अब मर्ने बेलामा बुढालाई धर्म गर्न पाएँ भने पनि यही खुसी हो। जेसुकै होस् दिदी, म त केही पनि भन्दिनँ, जो जसले जे जे गर्छन् गरून्। यी बुढा छँदैछन्, अब सम्पत्ति छँदैछ, अब यी बुढा हुन्जेली अलिकति जग्गा चाहिँ बेचेर अलिकति सेभिङ राख्न पाए चाहिँ हुन्थ्यो। पछि बुढो तलमाथि हुने बित्तिकै त दिँदैनन्, कम्तीका छैनन् छोरा, आफ्नै छोराको त भर हुँदैन दिदी, त्यही पनि सौतिनी। अनि हुन्छ त?
हुँदैन। त्यो त तिमीले पहिल्यै दह्रो बनाएर बस। बुढालाई चाहिँ माया गर है, राम्रोसँग माया गर। तिमीलाई जति चाहिने ओढ्ने ओछ्याउने सम्पत्ति छँदैछ नि, त्यस्ता भुक्तिरेहरू जस्ता के को आश गर्नु पर्यो, के का गतिला छन् तिनीहरू।
माया नगरेर के गर्नु दिदी? अब बुढेसकालमा आफ्नो भाग्यमै यही बुढो लेखेको रहेछ, अब जाउँ भने कहाँ जाउँ होइन त? यही बुढासँग भएर आएपछि अब मेरो यसो बाँच्ने साधार, बोल्ने आधार सबै यही बुढो भएपछि यो बुढालाई नहेरेर कसलाई हेर्नु त? बिचरा खाना खान्न सक्दिनँ भन्नुहुन्छ र नि कोच्याउँछु, समयमा औषधि खुवाउँछु। अब के गर्नु, यस्तै हो, आफ्नो भाग्यअनुसार भोग्नु परेन र दिदी।
पर्छ पर्छ, त्यो त भाग्य अनुसार पर्छ। जे होस् बुढाले चाहिँ माया गर्नुहुन्छ तिमीलाई
एकछिन देख्नु भएन भने बिचरा रुनुहुन्छ, कता गइस् कता गइस् भनेर। अब के गर्नु, यो उमेरमा सहारा चाहिँदो रहेछ।
भन्नुहुन्छ।
अब के भन्नुहुन्छ भन्नु न, छोरा बुहारी सबै आफ्ना आफ्ना टुङ्गामा छन्। अब लास्टमा त बुढी के बुढा बुढी, बुढीलाई बुढाको सहारा चाहिने रहेछ, अनि बुढीलाई बुढाको सहारा चाहिने छ, लास्टमा त बुढाबुढी नै सहारा रहेछ भन्नुहुन्छ।
हो,
अनि कस्तो भक्कानो फुटेर आउँछ दिदी, के गर्नु, संसार विचित्र छ।
संसार विचित्र हो, तर तिमीले चाहिँ आफ्नो चाहिँ मुठी दह्रो बनाऊ। ती भुत्तिरेहरूको नि छोरीको पनि ऊ धेरै उ नगर, छोरीले पनि दिन्छ कि भनेर माया गरे जस्तो लोभ त देखाएकी हो क्या त्यसले। विचार गर तिमीले पनि।
होइन, त्यो त मलाई थाहा छ। अब अहिले नै सबै कुरा भन्नलाई पनि अब म आएर उनीहरू अलि इखेका छन् होइन। अब बिचरा उनीहरूलाई पनि मैले त्यसो भन्न त मिल्दैन, भन्न त मिल्दैन नि त। अब अहिले नै मेरो बाउको सम्पत्ति भन्ने हुन्छ, बिस्तारै मुठीमा ल्याउनु पर्छ दिदी। अनि सम्पत्ति लिएपछि त अनि त्यतिखेर त भइहाल्छ नि, सेवा गरे मेवा पाइन्छ क्या दिदी।
पाउन त पाइन्छ, तिनीहरूलाई सेवा गरेर चाहिँ तिमीले पाउँदैनौ। ए बुढालाई सेवा गर्यो भने पाउँछौ, तिनीहरू गतिला त छैनन् होइन।
अँ
तिनीहरूको चाहिँ उ नगर, बुढालाई माया गर। अब आफ्नो चाहिँ मुठी दह्रो बनाऊ। ती गतिला छैनन्, छोराहरू छैन, छोरी पनि छैन है फेरि।
होइन, अब छोरा पनि छैनन् छोरी पनि छैनन् मैले माने, तर अब देखाउटी त आमा भनेर आए भने त होइन, म नि मान्छे हुँ नि त। अब उनीहरूकी आमा नभए पनि आमा भन्न त पाएका छन् भन्ने हुन्छ। आफूसँग जे भएको जस्तो व्यवहार गरे त्यस्तै त गर्न पर्यो नि त होइन। देखाउटी हुन् कि जेसुकै हुन् त्यो त आफूलाई थाहा हुन्छ होइन र। अब सौतिनी आमा भन नि, कतिपयका सौतिनी आमा भनेर हेला त गरेका छैनन् नि, कति राम्रो छ, कतै कतैका सौती सौतिनी मिलेर यस्तै बसेका छन्, छैनन् त? छन् नि। अब कसै कसैले चाहिँ देख्न सक्दैनन् सौतिनी आमा भनेपछि छायै पर्न दिँदैनन् कसैले। अब बात त्यस्तै छ कि छोरीको बानी बेहोरा पनि नबुझिकन भन्न त भएन नि दिदी, चित्त दुखाउनु त भएन नि छोराछोरीको पनि, किनकि तिनीहरूको बाउ भएरै म आएकी हुँ, हो कि नि त। अनि त्यही भएर चित्त दुखाउँदिनँ। छोराहरूले पनि यसो गरे भने नि भन्दिनँ, बुवाले यसो गरे भन्दा नि भन्दिनँ, छोरीले यसो गरे भने नि भन्दिनँ। आफ्नो भाग्यमा जे छ त्यही भोग्ने हो दिदी। मैले चाहिँ केही भन्न छोडेँ। अस्ति अब हेर्नु न झगडा परेर त्यस्तो भएको।
हो नि हो, मैले सुनेको थिएँ कता कता कुरा सुनेरै हो क्या यो खबर। एकचोटि त यसो छिरेर अनि पसेर म सूचना दिन्छु। अब मैले अस्ति नै भनेको थिएँ क्या उसलाई, ल है आमा बाउको चाहिँ सेवा गर राम्रो छ भनेर भनेको थिएँ, आए कि आएनन्, के गरे कसो गरे भनेर म यसो छिरेको हो क्या नानी। तर त्यतिको लागि मात्रै छिने, आफूले चाहिँ एकदम सचेत भएर गतिर छैनन्, विचार गर है नानी।
ए आए दिदी, आए आए।
म गएँ है नानी, ल नानी, ल ल नानी ल।
हुन्छ दिदी, आउँदै गर्नु है।
अहो राकेशजी
ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते। अनि के छ गाउँको खबर?
गाउँको खबर त बिहाल छ नि अध्यक्षज्यू। अस्ति वा पहिरो पीडितहरूले राहतको आशा गरेका थिए।
पीडितहरूले सहयोगको आश गर्नु स्वाभाविकै हो। बिचरा उनीहरू पीडित छन्। यस्तो अवस्थामा कसरी त्यहाँ निर्वाह गरिरहे होला भन्ने पनि ठुलो समस्या हो। अनि थोरै त मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि गरिदिएँ, अनि अलि बढी वडाबाट पनि गरेकै हो। अब त्यहाँभन्दा बढी गर्नलाई त हामीले पालिकामा नै उठाउनुपर्छ यो कुरा। अब त्यो एरियामा त्यो पुरै डाँडै जोखिमपूर्ण रहेछ। उनीहरूको घर त त्यहाँ बस्ती बस्न योग्य छँदै छैन। उनीहरूको लागि हामीले कतै एक ठाउँ जग्गा व्यवस्था गरेर घर बस्ती नै सारिदिनु पर्ने छ। त्यसको लागि त पालिकाबाटै निर्णय गराउनु पर्ने हो। त्यो सबै गराउनु पर्छ। अब क्रमिक रूपले एकैचोटि सबै यो बर्खामा सबै थोक गराउनु सम्भव छैन। अब अहिले हामीले उनीहरूको लागि राहत दिने मात्र होइन, सहयोग दिने, उनीहरूलाई खुसी पार्ने के के गर्नुपर्छ, लोकप्रिय कार्यक्रमहरू सबै ल्याएर जनता खुसी पार्नुपर्छ। राकेशजी, अहिले त म वडामा मात्र होइन, अब पालिकामै चुनाव लड्ने तयारीमा छु। अब पालिकामा लड्नको लागि त सबै वडालाई खुसी पार्नुपर्छ। अरू अरू काम, अरू अरू जनताहरू, अरू सबै वडाको पनि मैले यसो जाने अलिअलि सहयोग कता के गर्न सकिन्छ, उनीहरूको लागि कता के सेवा गर्न सकिन्छ भनेर मैले एउटा मानवीयताको आधारमा पनि मैले सबै ठाउँ हेर्दै आएको छु। अब हुन त मेरो पालिकामा मात्र होइन, केन्द्रैमा जाने सपना छ, तर क्रमिक रूपले वडाबाट पालिका पुगिन्छ, पालिकाबाट माथि जाने हो। अब अहिले पालिकाको लागि त मेरो टिकट कन्फर्म भइसक्यो। कन्फर्म टिकट मात्र होइन, चुनाव जित्ने पनि स्योर भइसक्यो। जनताहरू सबै अरू राजनीतिक पार्टीहरूसित रुष्ट छन्, मसित सबै तपाईँ पालिका उठ्नुपर्छ भनेर सबैले भनिराखेकै छन्। अब ठिकै छ राकेशजी, अब त्यहाँ के के गर्न सकिन्छ, गर्न सक्नेसम्मको सहयोग गरौँला। अब अस्ति बाहिरबाट पनि सहयोग त राम्रै आएको थियो, त्यो सहयोग मैले आफैले गएर पनि वितरण गरिदिएको हो। अहिले तत्कालको लागि त्यति समस्या त छैन, उनीहरूलाई पछिको लागि दीर्घकालको लागि बस्ने व्यवस्थाकै म्यानेजमेन्ट गर्नुपर्ने कारणले गर्दाखेरिमा त्यो सहज छैन। जग्गा वितरण गरेर उनीहरूलाई कुनै ठाउँमा सारिदिनुपर्छ, त्यो सबै गराउनुपर्छ राकेशजी।
तपाईँको कुरा ठिक हो, यसो गाउँलेहरूले कुरा राखिदिनु भनेकोले मात्र भनेको मैले तपाईँलाई।
ठिक छ, गर्न सक्ने काम जति हामीले केही बाँकी राख्नु हुँदैन, सबै थोक गर्नुपर्छ। हामी जनताको लागि हामी सेवा गर्छु भनेर चुनाव लडेर जितिसकेपछि उनीहरूको लागि नगरेर कसले गर्ने? अनि उनीहरूले पनि हामीसित आश नराखेर कससित राख्ने? त्यही भएर हामीले सकेसम्म के के गर्न सकिन्छ, सक्ने भन्दा बढी त भएन, सक्नेसम्मको चाहिँ हामी सबै गरौँला। उनीहरूले आशा गरेको भन्दा बढी सक्यो भने पनि गरौँला, अब पालिकाबाट पनि केही गर्न सकिन्छ गरौँला। त्यही हो राकेशजी।
हुन्छ अध्यक्षज्यू, पीडितहरूलाई यो कुरा अगाडि बढेको छ भनेर भनिदिन्छु।
ल ठिक छ, अहिले मेरो वडामा मिटिङ पनि छ, म त्यहाँ साथीहरूसित कुरा पनि राख्छु। अझै थप केही गर्न सकिएछ भने साथीहरूसित सल्लाह पनि गरौँला। अनि अब कोही मान्छे दाताहरू कोही भेट्यो भने दाताहरू थप दाताहरू पनि ल्याएर उनीहरूलाई सहयोग गरौँला। हाम्रो मानवीयताको नाताले पनि सहयोग गर्नु गराउनु पवित्र पुण्य काम हो है त राकेशजी। अहिले जान्छु ल।
ओ रामी कहाँ पुरा आएको?
यसो बेसी खेततिर गएर आएको। अनि तपाईँ नि?
म नि यसो घुमेर आएको।
ए अनि दाइ, तपाईँको बारेमा त गाउँमा नाना थरीको हल्लाहरू सुनिन्छ नि।
हजुर भन्नु न, के हल्ला सुनेछ बाबु?
अब के हल्ला सुन्नु नि, बाउ त्यस्तरी बिरामी हुँदाखेरि तपाईँ दुईजना दाजुभाइले त उपचार गर्न पनि नलगेर तपाईँको दिदी आएर उपचार गर्नुभयो अरे नि।
हो, अब चाहिँ भाइले गर्ला कि भन्यो, मैले गर्ला कि भन्यो, भन्दा भन्दा त्यस्तै भयो भने।
तपाईँहरू छोरा हुन पनि धिक्कारै छ।
छोरा त सबैको हुन्छ बाबु, अब समयले गर्दाखेरि यस्तै पर्न आयो।
समयलाई के दोष दिनु, स्वास्नीको कुरा सुनेर जन्म दिने बाउलाई उपचार गरिन भनेर भन्नु न, कुरो सकिएको त।
कहाँ म भाइ स्वास्नीको कुरा सुन्ने मान्छे हो र म?
कति हँसाएको हो दाइ तपाईँले पनि। तपाईँको बारेमा मलाई थाहा छैन। स्वास्नी भनेपछि छलल पिसाब गर्नुहुन्छ अरे प्यान्टमै गफ दिने। तपाईँले आफूभन्दा 10 वर्ष कान्छी स्वास्नी बिहा गरेपछि जे भने त्यही मान्नुहुन्छ अरे भन्ने कुरो गाउँभरि हल्ला छ। अस्ति त्यहाँ हाम्रो राकेश दाइले पनि कुरा गर्दै थिए, त्यहाँ त बाबुआमासित त मैले पाल्छु म पाल्छु भनेर भडा हल्ला खल्ला चर्किरहेको थियो अरे त। सम्पत्तिको लागि त्यतिसम्म मरिमेटी पनि गर्नु पर्दैन क्या दाइ। मरेर गएको भोलिपल्ट 2 दिन हुन्छ। सम्पत्ति भनेर मरिमेटी नगर्नुहोस्। भोलिको दिनमा तपाईँलाई पनि आफ्नो छोराछोरीले तपाईँलाई त्यस्तै गऱ्यो भने कति चित्त दुख्छ। आफ्नो बाबुआमालाई कहिले पनि पैसाको लागि दान्नु हुँदैन, बुझ्नुभयो तपाईँले? मैले त्यो कुरा सुन्दा साह्रै चित्त दुखेको थियो मलाई। के गर्नु, आफ्नो बाबुआमा छैनन्, बाबुआमा भएको भए त मैले कति माया गरेर पालेर राख्थेँ होला। दैवले सानै आफू हुँदाखेरि टपक्क टिपेर लगे दाइ। बाबुआमा भनेको नि भगवान्लाई पूजा गर्नु पर्दैन दाइ, आफ्नो बाबुआमालाई पूजा गरे पुग्छ, सुसार गरे पुग्छ। त्यही भएर बाबुआमा हुँदासम्म बाबुआमाको महत्त्व थाहा हुँदैन रे दाइ। जब बाबुआमाले तपाईँलाई छोडेर जानुहुन्छ नि, त्यसपछि तपाईँहरूले बुझ्नुहुनेछ बाबुआमाको महत्त्व के हो भनेर।
ए तिमीले मलाई रामकानी सुनाइरहेको छौ क्या हो? अँ भाइ।
दाइ, मैले तपाईँलाई सुनाएको कुरा रामकानी लाग्छ भने त मैले भन्नु पनि केही छैन। हेर्नुहोस्, आफूभन्दा सानोले भनेका कुराहरू पनि कहिले कसो राम्रा कुराहरू पनि हुन्छन्, बुझ्नुभयो नि?
ए भाइ तिमी धेरै कुरा गर्दो रहेछौ, ल म लागेँ।
ल ल दाइ,
आफ्नो घरमा के भइरहेछ, बाहिरको मान्छे गरिरहेछ।
स्वास्नीको कुरा सुन्ने मान्छेले कहिल्यै प्रगति गर्दैनन्। कुन दिन यिनलाई छोडेर पहिला जान्छ यसको स्वास्नी अनि थपाउँछ नि दाइले। ठुलो कुरा गर्दो रहेछ।
आमा ढोक गरे है, खै ल्याउनु म बढार्छु।
भाग्यमानी हुनु पर्दैन, म बढारिहाल्छु नि बुहारी, सधैँभरि म बढार्ने, तिमीले एक दिन बढारेकाले पुग्छ मलाई?
के कुरा गर्नु भयो आमा, अब तपाईँहरू हामीसँगै बस्नुपर्छ। अब गए त्यस्ता दुःख गर्ने दिनहरू।
के दुःख छ र बुहारी, मलाई सुखै छ त। अब बुढाबुढी बसेका छौँ, खाएका छौँ, अब काम गर्न जान सकिँदैन, घरमै बस्दा त के दुःख हुन्छ र? मैले तिमीलाई अस्ति पनि भनेको थिएँ, तिमीलाई नि भनेको, अर्का छोरालाई नि भनेको, दुइटै सबैलाई यहाँ भेला हुँदा भनेको, बुबालाई उपचार गरेर ल्याएका दिन म कुनै छोरासँग नि बस्दिनँ भनेर। अब तिमीहरूसँग गएर बसो भने कान्छो छोरो रिसाउने, कान्छी बुहारी रिसाउने, अब छोरी रिसाउने, अनि म कसैसँग जाँदिनँ, म यहीँ बस्छु। अझै त बुढालाई पकाएर खुवाउन सक्छु नि, त्यही भएर अब पछि नसकेका घरीमा अब त्यतिखेर विचार गरौँला, अहिले चाहिँ म जान्न बुहारी।
त्यसो नभन्नु न आमा, तपाईँलाई म लिन भनेर आएको, नलिकी त म जाँदै जान्न। तपाईँ त मेरो जन्म दिने आमा जस्तै लाग्छ।
नरौ बुहारी नरौ, रोएर पनि केही हुनेवाला छैन। अब मैले तिमीहरूलाई अस्ति नै भनिसकेको छु र अहिले पनि भने, मैले सकुन्जेली यो घर छोडेर जाँदिनँ। अब यहीँ सासू खस्नुभएको, यहीँ ससुरा खस्नुभएको, अनि म यो मूल घर छोडेर चट्टै निस्केर जाँदिनँ। अब बुढा भएका बुढा छन्, कहाँ लानु, ऊ पनि मान्नु हुँदैन। अब पछि बुढाको सेकापछि सकिनँ, दुःख पाएँ भने जुन छोराले मलाई राम्रो गर्छन् त्यसैकामा गएर बस्छु। अहिले त म सक्छु, जाँदिनँ बुहारी।
हुन्छ आमा हुन्छ, तपाईँको खुसी नै हाम्रो खुसी हो।
के गर्नु त बुहारी, दुई दुईवटा छोरा छौ, अब एउटाकामा जाऊँ भने अर्को रिसाउने, अर्काकामा जाऊँ भने अर्को रिसाउने, त्यही भएर म अब सकुन्जेली यही घरमा बस्छु, अनि म नसकेका घरीमा मात्रै आउँछु।
हुन्छ आमा, तपाईँलाई कुन बुहारीसँग बस्न मन लाग्छ उहीसँग बस्नु।
हुन्छ बुहारी, म त्यसै गर्छु।
हस्, केही काम छ भित्र आमा? म गर्छु नि।
काम त खासै छैन, अब बुबालाई यसो जाउली बनाउने बेला भएको छ।
हुन्छ, म बनाउँछु है।
हुन्छ, ल ल बनाऊ। ए चिप्लो घस्दै आज आइछे। अब यसको बानी बेहोरा कस्तो छ भन्ने कुरो मलाई थाहा छैन र। अब यसलाई फकाई फकाई काममा लाउँछु अनि आफू मजाले बस्छु। त्यति सजिलै म पनि फक्केर सुरुक्क जान्छु घरमा। ओहो, यिनीहरूले मलाई चिनेकै छैनन्। सम्पत्ति हाता पार्नलाई नजिक भएको होलान्, त्यति सजिलै सम्पत्ति नजिक पार्न दिन्छु म। ओहो, यिनीहरूले मलाई के सोचेका होलान्।
यो वर्षमा वडाको बजेटले यति भए पनि बनाइयो। धन्न अध्यक्षसँग नजिक छु र मान्छे बुढाले यो चोटि तलको धारो बनाउनुको लागि पनि बजेट छुटाउनु लगाउनु पर्यो। बजेट छुटाउनु पाएदेखि यसो दुई चार पैसा बगलीमा हाल्न पाइन्थ्यो। अब ठिकै छ, अब जानु पर्यो यसो गाउँतिर।
अध्यक्षज्यू नमस्ते।
नमस्ते नमस्ते। पानी पर्न लागिरहेको छ, यस्तो बेलामा फेरि हुर्दुराउँदै टाढै हिँड्नुभयो।
हाम्रो काम छैन काज छैन, के हुर्दुराउने, आएको टुइँ टुइँ पर्दै जान्छु, घुमफेर गर्छु, यसो दिदीबहिनीहरूसँग भेटघाट गर्छु, के काम छ र मेरो? खाने हो बस्ने हो, कामै छैन मेरो,
ए भनेपछि कामै नगरिकन खान पुग्ने त्यो छ भनेपछि त तपाईँलाई त आनन्द रहेछ नि।
आनन्दै छ।
पहिला पहिला भन्थे राम राज्य भन्थे, कामै नगरिकन खान पुग्छ अरे त्यो बेलामा भन्थे। अहिले सत्ययुग अहिले नै आइसकेको छ कलियुगमा है तपाईँलाई त।
आछ, खान पाइएछ, लाउन पाइएछ, के भएर मलाई त एकदम आनन्द छ।
अनि त्यसो भए खान पाइएछ, लाउन पाइएछ, पुग्या रहेछ। त्यही भएर अहिले राज्यले पनि सग्नीको लागि वृद्ध भत्ता नलिनु भनेर भनेको छ। त्यही भएर तपाईँले वृद्ध भत्ता नवीकरण पनि गर्न नआयो कि के हो? अस्तिदेखिबाट नवीकरण खुल्या थियो। अब भत्ता चाहिने भए वडामा आएर नवीकरण गराउनु क्यारे। अब काम रहन्छ काज रहन्छ, यही डुल्या डुलै गरेर हिँड्ने, भत्ता नचाहिने भए चाहिँदैन भनेर जानकारी दिए हुन्छ।
हो र म त भुसुक्कै बिर्सिछु हजुर, मिलाइदिनु पर्यो हजुर, तपाईँले भनेको मात्रै हो क्या हजुर। त्यो पैसा नभए त मेरो त नुन तेल खाना मेरो केही माखो मार्ने मेरो कहीँबाट आउँदैन। त्यही पैसाले मैले सासूलाई चाहिँ यसो अलिअलि खानदिन गर्ने भने आफैले लत्काउने गरेको मात्रै हो हजुर। त्यहीको लागि मात्रै हिँडेको छु, नत्र भने त मेरो कहाँ छ र? यो फुर्ती फार्ती लगाएको होइन क्या, मेरो त बानी नै त्यही हो हजुर, मिलाउनु पर्छ हजुर। यहाँमा हो म त बुसुक्कै पो बिर्सिछु हजुर। अब म के गर्ने होला, म कहिले जाने होला, के गर्ने हो, मलाई त केही थाहा थिएन। हजुरले नि मलाई जानकारी गर्नुभयो, म कति खुसी लाग्यो। अहिले त लौ न न न न, अब मलाई औडा भइसक्यो हजुर। म कहिले जाऊँ हजुरले भन्नुहोस् त।
काम पनि छैन काज पनि छैन, डुलेरै खान पुग्छ भन्नुहुन्थ्यो अघि। फेरि मान्छे हेर्दा त भलाद्मी जस्तो देखिन्थ्यो, बानी त टिमुर्किया रहेछ। अनि फेरि आमाको भत्ता तपाईँले पो खाने गर्नु भएको छ। राज्यले वृद्ध भत्ता त बुढापाकाहरूको लागि उनीहरूकै आफ्नै खर्चको लागि भनेर पो दिया हो त, तपाईँहरूको लागि त दिएको होइन। त्यसो भए त राज्यको तर्फबाट आउने भत्ता काट्दै हुने रहेछ।
कहाँ हुने नि अध्यक्षज्यू, मैले त फुर्ती पो गरेको त। त्यो त्यति पैसाले 4000 पैसाले आमालाई दमको औषधि किनेर ल्याइदिनु पर्छ। घरमा कहिले फलफुल भन्छन्, कहिले घिउ भन्छन्, कहिले दही दुध भन्छन्। मैले बस्तुभाउ पाले होइन, त्यो पैसाले त पुग्दैन, मैले कहाँ कहाँ खानु नि? मैले त्यसै भनिदिएको क्या अध्यक्षज्यू।
कहिलेकाहीँ ठट्टा गर्दा पनि लट्टा पर्छ, अनि फुर्ती फार्ती गर्दै हिँड्दाखेरिमा कहिलेकाहीँ फुर्ती फार्तीले आफैलाई धोका दिन्छ। म त वडा अध्यक्ष परेँ, फेरि कुनै पार्टीको पनि स्वतन्त्र परेँ, सबैलाई बराबरी हेर्ने बानी छ। अब आफ्ना जनताहरूको भत्ता नकाटियोस् भन्ने मेरो चाहना हो, त्यो भएर तपाईँलाई बेलैमा सम्झाइदिएको। अब यो हप्ताभरि छ नवीकरण गर्ने समय, आमाको नागरिकता अनि भत्ता कार्ड र एउटा फोटो लिएर आएर नवीकरण गरिहाल्नुहोस्।
हुन्छ अध्यक्षज्यू हुन्छ, छुटाउनै हुँदैन नि। त्यो भत्ता आएन भने त मैले के खान्दिनँ, कसरी पाल्ने, मेरो अरू केही पनि छैन। बेलैमा हजुरले चाहिँ सम्झाइदिनु भयो, हजुरलाई पनि धन्यवाद अध्यक्षज्यू। त्यति मेरो एकदम आँखा खुलाइदिनु भयो। ल अध्यक्षज्यू, यति चाहिँ मनमा लाएर गरिदिनु पर्यो है हजुर।
हस् हजुर हस्, ल हुन्छ ठिकै छ। अब टाढै जान लाग्नु भयो होला, हजुर पनि हतार होला, मलाई पनि हतारै जस्तो छ, म पनि हिँडेँ।
म एक। हस् हजुर हस्।
बानी त के को राम्रो हुनु, गाउँभरि कुरा काट्दै हिँड्ने, उसको कुरा उसलाई लगायो, उसको कुरा उसलाई लगायो, गाउँको नारद नै छ। कसलाई घाटा पारिदिने, कसलाई नाफा पारिदिने, कसैको नभएको कुरा पनि भनिदिने, कसैको भएको कुरा पनि नभनिदिने, यस्तै गरेर यिनको जिन्दगी गयो। कहिले आउने होला यिनको बुद्धि? जे भए पनि अब फेरि आफू त वडा अध्यक्ष मान्छे, सबैको साझी मान्छे हो, भत्ता काटिदिनु पनि भएन, भत्ता त तिनको मिलाइदिनु पर्ला। कस्तो होला है फेरि, कहिले आउने होला यिनका बुद्धि?
हेर बाढी आएर पनि खत्तम भइसकेको रहेछ, सबै ढुङ्गा सुङ्गा सारा संसार बगाएर लिएर आएको रहेछ, बाटो पनि बगाएछ। हेर ए घरमा पनि ढक्क लागिसकेछ बाढी पहिरोले। के भएको आउनु हाम्रो वडा अध्यक्ष पनि, खै के भन्नु, आजभोलि निकै टेढो टेढो कुरा गर्छन्।
ल जान्छु आमा, अब जाउलो पकाइदिएको छु, कस्तो भयो?
अब जस्तो भए पनि भयो होला नि, राम्रै भयो होला। अनि बस न आज।
हुन त हुन्थ्यो नि आमा, घरमा छोरो एक्लै हुनुहुन्छ। अनि
ल ल बुहारी, त्यसो भने जाऊ न त, तर आउँदै गर है। यी बुढाबुढी छन् भनेर कसैले हेर्दैनन्, तिमीहरू बाहेक हाम्रो को छ र अरू?
आमा पनि के कुरा गर्नुभएको, आइहाल्छु नि, आफ्नो आमा भाटामा नआए कहाँ जान्छु त फेरि म।
ल ल बुहारी, अब छोरो पनि भोकायो होला, अब त केही बनाएर खान जान्दैन कि अहिले चाहिँ खान्छ कि थाहा छैन। अब जाऊ न त।
हस् हुन्छ आमा है त,
ल आउँदै गर है बुहारी।
हस् हस्।
त कम्ती कि छेस्, मेरा छोरालाई उराली उराली सबै भाइको भन्दा बेसी अंश लिने त। ए तँलाई मैले कसरी खेलाउनु पर्छ भन्ने कुरो मलाई राम्ररी थाहा छ नि। तँलाई अब के गर्नु, बुढालाई पनि भित्र कति राख्नु, बाहिरै लिएर आउनु पर्यो।
ओहो, बुढी त असम्म आएकी रहन्छ, किन यति बेर लाग्यो त्यसले? अब यहीँ बस्नु पर्यो। ल, त्यो नआउन्जेलसम्म त घरभित्र के छिर्नु, बुढी बिना एकछिन पनि बाँच्न सक्दिनँ। के गर्नु, कहिले देखौँ कहिले देखौँ जस्तो लाग्छ। अब बुढी आइसकेपछि भित्र छिर्नु पर्ला, भित्र ट्याक्क छिर्नु पर्ला। अब
बुहारी
हजुर आमा,
भोक लाग्यो, अब खाजा खानु पर्यो। कति ढिला गर्यौ त बुहारी आज?
खाउँला नि आमा, उता छोरा पनि आउनु भएको छैन, अहिले छोरा आएपछि खाउँला नि, हुन्न?
त्यसलाई कति कुरेर बसिरहनु, भोक लागिसक्यो। एक कप चिया मात्रै भने नि खाउँ न अहिले।
हुन्छ आमा हुन्छ।
सासु बुहारीको के कुरा हुँदैछ?
आमा भोक लाग्यो भन्नुहुन्छ, चिया पकाउन एक कप खाउँ भन्नुहुन्छ, त्यही कुरा गरिरहे।
ए पकाउनु त पकाउ, खाउँ ल, म पनि आएँ अब खाउँ।
अब चिया स्या होइन, अब खाजै खाउँ बुहारी अब।
हुन्छ आमा हुन्छ, ल भित्र जाउँ, छोरा पनि आइहाल्नु भयो, भित्र गएर चिया खाजा सबै खाउँला।
ए बुढो त काहीँ पनि जानुभएको रहेछ। आफूभन्दा 20 वर्ष जेठोसँग बिहा गरेर के भयो त? मलाई धेरै माया गरिहाल्नुहुन्छ, आफूले केही गाली गरे भने थरर काम्नुहुन्छ। मैले छोड्छ भन्ने डरले होला। ए बुढा, तपाईँ घरमै हुनुहुन्छ?
घरमै त छु नि बुढी,
अनि घरमा बस्दा पनि किन ढोका लाएर बस्नु भएको त नि?
अनि ढोका नलाए फेरि चोरेर लगिदिन्छ नि त। फेरि चोरेर लगिदियो भने के गर्नु नि, चोरको बिक्री बढिरहेछ।
हुन त हो
बुढी आमा आउनु मान्नुभयो त?
बुढा, तपाईँले बनाएको योजना फेल खानुभयो, आमा आउनुहुन्न अरे।
तिनी कान्छी आमालाई के भएछन्, जति फकाए पनि नहुने रहेछ।
अब म तपाईँको आमालाई फकाउन जान्न, जति फकाए पनि मान्दिनँ बुढी, तपाईँ आफै जानु फकाउन।
हुन्छ हुन्छ बुढी, तिमीलाई पनि थकै लाग्यो होला, जाउँ हिँड भित्र जाउँ। ल आऊ आऊ आऊ, उठ उठ, ल हिँड, तिमी अगाडि हिँड न, तिमी हो नि लक्ष्मी, ल हिँड।
हिँड्नु।
बुढा, आज तपाईँलाई थाहा छ हाम्रो जेठी बुहारी आएकी थियो नि घरमा, अनि तपाईँलाई थाहा नै भएन।
हजुर हो र? मलाई थाहा छैन।
ल बस,
कहाँ गयो त जेठी बुहारी?
घर गयो नि, यहाँ किन आएकी रहेछ भने नि, हामीलाई उहाँ घर लानलाई आएकी अरे। आएर पिल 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 रोएर मलाई पगाल्न खोजे कि अब मेरो तपाईँ मेरो आमा जस्तै हो, म लान्छु, हामी छोरा बुहारी हुँदाहुँदै तपाईँहरू एक्लै यो घरमा बस्ने भनेर भन्थे। मैले जाँदिनँ, मेरा नि हात पाखुरा छन्, मैले सकुन्जेली मेरा बुढालाई खुवाउँछु भनेर भनिदिएँ।
ठिक्क भन्यो बुढी,
हो त। अनि अबर पर्दा बिरामी हुँदा चाहिँ नआउने, अहिले सम्पत्तिको लोभमा चाहिँ आउने, के जान्छ हाम्रो, त्यत्रो पाटो छ, बेचौँला खाम्ला जे होला नि, होइन र बुढा?
जे होला होला, जे होला होला।
अनि सम्पत्तिका लागि चाहिँ सबै आउने, खानालाई लुस्नलाई अरू अरूका कुरा सुनेर होइन, अबर पर्दा चाहिँ नहेर्ने, अनि सम्पत्तिमा छोरीले लान्छे भनेर अनि आएका नि कम्तीका छन् तिनीहरू। आमामा छोराहरू त ठिकै होलान् बुढा तपाईँका, बुहारीहरू चाहिँ कामै नलाग्ने परेछन्।
त्यो बुहारीहरूको कुरा सुन्छन् छोराहरू पनि तिनी कम छ र नि अहिले कालको।
त्यही त, अहिले छोरो आउन पर्ने हो नि त घरमा, हो कि होइन?
हो कान्छो छोरो आएन,
बाबा आमा म तपाईँलाई लिएर जान्छु, बुहारीले केही भनी भने नि हामीलाई भन्नु, मैले ल्याएको हो तिनीहरूलाई त भनेर छोराले भन्न पर्ने। छोरो लमुती आउन नसक्ने, ऊ बुढीलाई अघि सराएर पो पठाएछ। ए म नि यस्ता कुरा बुझ्दिनँ।
त्यही
अनि पछि छोराको चाहिँ टाउको जोग आयो नि त, तैँले गरेर ल्याएकी त हो नि भन्नलाई होला।
आफू पन्छ्यो।
अँ अनि मैले त जान्न, भोलि पर्सि नसकेका घरमा जे होला त्यतिखेरै सोचौँला भनिदिएर पठाइदिएँ।